लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहीबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 10 तारिक र नेपाली महिनाको चाहिँ चैत 28 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ हामीले सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुलहरू बचाउन अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्न राम्रो मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनका निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि जागिरहरूको निम्ति देश विदेशहरू यात्रा गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको यो योगको फल एकदमै राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुन्छ। र अब कुनै पनि कार्यहरू भन्दैमा अब अहिले यो लुनाक भनेर है कालो वर्ष लागि नै रहेछ। मैले हजुरहरूलाई सधैँ नै जनाइरहेको छु। अब यी कालो वर्षको बेलामा चाहिँ विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन अनि छेवरहरू पनि गर्न हुँदैन र भर्खर जन्मेको नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब भोलिको यो ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्य गर्न नहुने बार हो। अनि अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ बाघ वर्ग र खरायो वर्ग, तक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, टुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब यो तिनवटा ल्हासा सोक्सा सेसा र हजुर कुन कुन लोहरूको पर्न गयो उहाँहरूले अब यो ल्हासा सोक्सा सेसालाई राम्रोसँगले याद गर्नुहोस् होला। यी पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बिहिबारको दिन चाहिँ तपाईँको पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि हजुरहरू अब भोलिको दिनमा कुनै पनि पाहुनापातहरू गइहाल्नु परेमा पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो तिब्बती महिनाको 6 चुक्सुम 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भनेर बताएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कपाल काट्ने दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको भोलि बिहानको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो योगको फलहरू पनि राम्रै छ, तर अब यो अहिले लोना कालो वर्ष चाहिँ लागिरहेको छ। अनि अब अहिले हामीले यो विवाह सम्बन्धित, नयाँ घरहरू बनाउनु सम्बन्धित, बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन भन्दै अब भोलिको यो योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।